मानव संसारमा एक व्यक्तिले अर्को व्यक्तिलाई नामबाट चिन्छौँ र अन्तर्क्रिया गर्ने गर्छौँ भने इन्टरनेटमा वा लोकल एरिया नेटवर्कमा कम्प्युटरहरूले एक अर्कालाई नम्बरद्वारा पहिचान र सञ्चार गर्ने गर्छन्, जसलाई हामी आइपी एड्रेस भन्छौँ। हामीले इन्टरनेटमा देख्ने सबै वेबसाइटहरू जस्तै गुगल, फेसबुक, युट्युब, टिकटक आदि सबै विश्वको कुनै न कुनै ठाउँमा अवस्थित डेटा सेन्टरको सर्भर कम्प्युटरमा होस्ट गरिएको हुन्छ, यानि कि त्यो साइटहरूलाई रन गरिएको हुन्छ। र ती सर्भर कम्प्युटरहरूसँग सञ्चार गर्न यानि कि त्यो साइटहरू एसेस गर्न हामीलाई ती वेबसाइटहरू होस्ट गरिएको सर्भर कम्प्युटरको आइपी एड्रेस जान्न आवश्यक पर्दछ। तर इन्टरनेटमा करोडौँ सङ्ख्यामा वेबसाइटहरू चलिरहेका हुन्छन् र ती सबै वेबसाइटहरूको आइपी एड्रेस याद गर्न मानवलाई असम्भव थियो। त्यसैले नेटवर्क इन्जिनियरहरूले डिएनएसको विकास गरे, जसलाई डोमेन नेम सिस्टम भनिन्छ, जसले डोमेन नेमलाई उसको सम्बन्धित आइपी एड्रेसमा अनुवाद गर्न मद्दत गर्दछ। अब डिएनएस सर्भर कसरी काम गर्छ त्यो हेरौँ। हामीले कुनै वेबसाइट एसेस गर्नु परेमा हामी सबैभन्दा पहिले कम्प्युटरमा कुनै एउटा ब्राउजर खोल्छौँ र त्यो वेबसाइटको डोमेन नेम टाइप गर्छौँ। मैले अहिले उदाहरणको लागि चाहिँ फेसबुकलाई लिएँ। जब हामी कम्प्युटर ब्राउजरमा facebook.com type गर्छौँ, सबैभन्दा पहिले हाम्रो डिएनएस क्वेरी यानि कि www.facebook.com DNS रिजल्भरकोमा जान्छ। यहाँ मैले राउटर र राउटरमा हुने नेट फिचरलाई स्किप गरेर डाइरेक्ट PC to DNS resolver देखाएको छु। नेटको बारेमा हामी अर्को भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ। डिएनएस रिजल्भर भनेको तपाईँको आइएसपीको डिएनएस सर्भर वा कुनै थर्ड पार्टी डिएनएस प्रोभाइडर जस्तै गुगल, क्लाउडफ्लेयरहरू हुन सक्छन्। जब डिएनएस रिजल्भरले हाम्रो डिएनएस क्वेरी पाउँछ, उसले सबैभन्दा पहिले आफ्नो केसमा हेर्छ र त्यहाँ हामीले रिक्वेस्ट गरिरहेको साइटको आइपी छ छैन हेर्छ। यदि केसमा हामीले रिक्वेस्ट गरेको साइटको आइपी पाए त्यहीँबाट हाम्रो पिसीको ब्राउजरमा पठाउँछ र यदि आइपी नभेटाए त्यो क्वेरीलाई भौगोलिक रूपमा नजिकको रुट नेम सर्भरमा पठाउँछ। रुट नेम सर्भर डिएनएस सिस्टमको शीर्ष हायरार्कीमा रहन्छ। सुरुमा 13वटा पब्लिक आइपी प्रयोग गरेर 13वटा रुट नेम सर्भरहरू निर्माण गरिएको थियो, जसलाई लेटर ए देखि एमले डिनोट गरिन्छ। 13 मध्ये 10वटा रुट नेम सर्भर चाहिँ युएसमा थियो भने स्विडेन, नेदरल्यान्ड र जापानमा एउटा एउटा रुट नेम सर्भर राखिएको थियो। यी 13 रुट नेम सर्भरलाई 12 डिफ्रेन्ट अर्गनाइजेसनले म्यानेज गर्छन्। अरू सबै अर्गनाइजेसनले एक एकवटा रुट सर्भर म्यानेज गर्छन् भने भेरिसाइनले चाहिँ दुईटा रुट नेम सर्भर म्यानेज गर्छ। इन्टरनेटमा प्रयोगकर्ताको सङ्ख्यामा द्रुत वृद्धि भएको कारण र राम्रो कार्य सम्पादन र रिडन्डेन्सी प्रदान गर्नका लागि यी रुट सर्भरहरू एनिकास्ट राउटिङ प्रयोग गरेर विश्वव्यापी रूपमा वितरण गरिएको छ, जसको अर्थ मल्टिपल सर्भरहरूले सेम आइपी सेयर गरेका हुन्छन्। भन्नुको मतलब यी 13 रुट सर्भरहरू 13वटा पब्लिक आइपी प्रयोग गरेर ग्लोबल्ली डिस्ट्रिब्युट भएका छन्। मार्च 4, 2024सम्म आइपुग्दा एक्चुअल नम्बर अफ रुट सर्भरको सङ्ख्या चाहिँ 1733 पुगेको छ र यी सङ्ख्या भविष्यमा अझ बढ्न सक्छन्। यो वितरणले हाई एभाइबिलिटी र लोड ब्यालेन्सिङ सुनिश्चित गर्दछ र डिएनएस क्वेरीलाई भौगोलिक रूपमा नियरेस्ट रुट सर्भरमा पठाउन मद्दत गर्दछ। रुट नेम सर्भरले प्रत्यक्ष रूपमा हामीले खोजिरहेको डोमेन नेमको आइपी एड्रेस प्रदान गर्दैन। रुट नेम सर्भरले रुट जोन फाइलको प्रतिलिपि राखेको हुन्छ, जसमा टप लेभल डोमेनहरू जस्तै .com, .org, .net, .edu, country कोडहरू जस्तै .uk, .us, .np आदिको सूची समावेश गरेको हुन्छ। रुट नेम सर्भरले तपाईँले अनुरोध गर्नुभएको डोमेनको सही आइपी थाहा छैन, तर .com top level डोमेनको आइपी address थाहा छ, जसले तपाईँको क्वेरिजको ठेगाना थाहा पाउन सक्छ भनेर डिएनएस रिजल्भरलाई .com top level डोमेनको IP address reply गर्छ। त्यसपछि डिएनएस रिजल्भरले हाम्रो क्वेरीलाई .com top level डोमेनकोमा पठाउँछ। टप लेभल डोमेनले वेबसाइटहरूलाई तिनीहरूको उद्देश्य वा सङ्गठनको प्रकारको आधारमा वर्गीकरण गर्न मद्दत गर्दछ। उदाहरणको लागि .com सामान्यतया व्यावसायिक संस्थाहरूको लागि प्रयोग गरिन्छ, .edu शैक्षिक संस्थाहरूको लागि, .gov सरकारी निकायहरूको लागि तोकिएको हुन्छ। .com top level डोमेनले उसको डेटाबेसमा हेर्छ र पुरै डोमेन नेम www.facebook.com को एक्ज्याक्ट आइपी एड्रेस त थाहा छैन, तर facebook.com डोमेनको लागि अथोरिटिभ नेम सर्भरको आइपी थाहा छ भनेर डिएनएस रिजल्भरलाई रिप्लाई गर्दछ। त्यसपछि डिएनएस रिजल्भरले facebook.com को लागि ए रेकर्ड यानि कि IPv4 address अथवा क्वाड ए यानि कि IPv6 address सोध्दै ती चारवटा मध्ये कुनै एउटा अथोरिटेटिभ नेम सर्भरलाई त्यो क्वेरी पठाउँछ। जति पनि होस्टिङ प्रोभाइडरहरूले गर्ने काम छन्, ती सबै अथोरिटेटिभ नेम सर्भरमा गरिने काम अन्तर्गत पर्दछ। त्यसपछि त्यो अथोरिटेटिभ नेम सर्भरले आफ्नो डेटाबेसमा चेक गर्छ र facebook.com को लागि उसको ए रेकर्ड अथवा क्वाड ए रेकर्ड चाहिँ हाम्रो डिएनएस रिजल्भरलाई पठाउँछ। अथोरिटेटिभ नेम सर्भरमा डोमेन नेम र तिनीहरूको सर्भरको आइपी एड्रेस जस्तै A record, canonical name, NS रेकर्डहरूको information डेटाबेसमा स्टोर गरेर राखेको हुन्छ। डिएनएस रेकर्डबारे म पछि अर्को भिडियोमा कुरा गर्नेछु। यसरी अथोरिटेटिभ नेम सर्भरले प्रत्येक डोमेन नेमहरूको आइपी एड्रेस रिजल्भ गरेर डिएनएस रिजल्भरलाई पठाउँछ र यो ओभरअल प्रोसेसलाई हामी डिएनएस रिजोल्युसन भन्छौँ। आइपी पाएपछि डिएनएस रिजल्भरले त्यो आइपीको इन्फर्मेसन पहिले आफ्नो लोकल केसमा राख्छ र त्यसपछि पिसीको ब्राउजरमा पठाउँछ। त्यसपछि ब्राउजरले HTTPS request फेसबुकको वेब सर्भरलाई पठाउँछ, जुनको आइपी 157.240.229.35 मा रहेको छ र त्यो सर्भरले HTTPS response ब्राउजरमा पठाउँछ र फाइनल्ली हाम्रो कम्प्युटरमा त्यो वेबसाइटको एक्चुअल वेब पेज डिस्प्ले हुन्छ। इन्टरनेटमा हामी दैनिक रूपमा मल्टिपल साइटहरू भिजिट गर्ने गर्छौँ। के त्यो सबै साइटहरूको लागि हाम्रो डिएनएस रिजल्भरले फेरि यो सबै प्रक्रिया रिपिट गर्छ भन्ने कुरा तपाईँहरूको मनमा आउन सक्छ र यो कुरा पनि प्रश्न। डिएनएस रिजल्भरले पहिलो पटक एक्सेस गर्न खोजेको साइटहरूको लागि मात्र यो पुरै प्रोसेस फलो गर्छ र एक पटक वेबसाइटहरूको आइपी अथोरिटेटिभ नेम सर्भरबाट पाएपछि उसले आफ्नो केसमा राख्छ र नेक्स्ट टाइम प्रयोगकर्ताहरूले फेरि त्यही साइट एक्सेस गर्न खोजेमा डिएनएस रिजल्भरले नै साइटको आइपीहरू हाम्रो कम्प्युटर ब्राउजरमा पठाउँछ। अघिकै उदाहरण हेर्ने हो भने मैले फेरि facebook.com access गर्न खोजेँ भने त्यो डिएनएस क्वेरीलाई डिएनएस रिजल्भरले नै रिजल्भ गरिदिन्छ, किनकि facebook.com को आइपी त्यो डिएनएस रिजल्भरले उसको लोकल केसमा राखिसकेको छ। तर यदि मैले युट्युब, वाट्सएप कुनै वेबसाइट फेरि रिक्वेस्ट गरेँ भने डिएनएस रिजल्भरले त्यो क्वेरीलाई रुट नेम सर्भरदेखि अथोरिटेटिभ नेम सर्भरसम्म पठाउँछ। डिएनएस रिजल्भरले डोमेन ओनरद्वारा सेट गरिएको टाइम टु लिभको आधारमा आफ्नो केसमा राख्ने गर्छ। टाइम टु लिभ सेकेन्डको एउटा भ्यालु हो, जसले डिएनएस रिजल्भरलाई उनीहरूको अपडेटेड इन्फर्मेसनको लागि अथोरिटेटिभ सर्भरलाई फेरि सोध्नु अघि डिएनएस रेकर्डलाई कति समयसम्म क्यास गर्न पाउँछ भन्ने बताउँछ। जस्तै उदाहरणको लागि अहिले यहाँ फेसबुकको टाइम टु लिभ 3600 सेकेन्ड छ भनेको मतलब त्यो डिएनएस रिजल्भरले यो facebook.com को अथोरिटेटिभ नेम सर्भरबाट आइपी पाएपछि एक घन्टासम्म केसमा राख्न सक्छ। त्यस्तै युट्युबको 60 सेकेन्ड भनेको छ भने डिएनएस रिजल्भरले युट्युबको आइपी चाहिँ आफ्नो केसमा एक मिनटसम्म राख्न सक्छ। यदि डिएनएस रिजल्भरले हामीले क्वेरी गरेको डोमेन नेमको आइपी रिजल्भ गर्न नसक्दा कुन रुट नेम सर्भरमा पठाउने त्यो डिएनएस रिजल्भरले कसरी डिसाइड गर्छ, त्यो पनि कुरा गरिहालौँ। हरेक डिएनएस रिजल्भरले आफ्नो डिएनएस सर्भर सेटअप गर्दाखेरि रुट हिन्ट फाइल कन्फिगर गरेको हुन्छ र डिएनएस रिजल्भरले सोही इन्फर्मेसन प्रयोग गरेर भौगोलिक रूपमा आफू नजिकको रुट नेम सर्भरमा पठाउँछ। Root hint file domain name सिस्टमको एक महत्त्वपूर्ण भाग हो, जसले डिएनएस रिजल्भरहरूलाई रुट डिएनएस सर्भरहरू पत्ता लगाउन र सञ्चार गर्न मद्दत गर्दछ।